चाहे त्यो जुनसुकै परिप्रेक्ष्यबाट गरिएको किन नै नहोस्, व्यक्तिगत स्वार्थ होस् अथवा व्यक्तिगत विलासिलताको कारणले किन नै नहोस्, आज पृथ्वी जयन्ती नेपाल एकीकरण तथा सब टुक्रिएर रहेको नेपाललाई एक ढिक्का बनाउने पृथ्वीनारायण शाहको जन्मतिथि। तपाईहरूलाई के लाग्छ? आज जसरी नेपाली राजनीतिमा विभिन्न 140वटा भन्दा दलहरू खोलेर जुन किसिमले नेपालमा राजनीति गरिरहेका छन् र त्यही राजतन्त्र जसले नेपालको 1,47,000 वर्ग किलो भन्दा बढी वर्ग किलोमिटर क्षेत्र फैलिएर बसेको नेपाललाई एकीकरणको प्रयास गर्यो। तत्कालीन परिप्रेक्ष्यमा हेर्दै गर्दा पूर्व टिस्टा सिक्किमसम्म पुगेको नेपालको विशाल ग्रेटर नेपाल भनेर अहिले जुन किसिमले बुझिन्छ हामीले, त्यहाँसम्म विस्तार भएको नेपालको भूमिलाई कसरी खुम्चाइयो, 1,47,000 भन्दा केही बढी वर्ग किलोमिटरको परिधिभित्र ल्याइयो। त्यसका दोषीहरू को हुन्? के राजतन्त्र नै दोषी थियो त अथवा समयको माग थियो? पृथ्वी जयन्ती अर्थात् पृथ्वीनारायण शाहको आजको बास दिनमा पृथ्वी जयन्ती मनाइरहँदा यस कुरालाई पनि स्मरण गर्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यलाई एकीकरण गरेर आजको यस मुलुकको स्थापना गरे र त्यही पृथ्वीनारायण शाहले स्थापना गरेको देशमा त्यही राजतन्त्र विरोधीहरूले व्यक्तिगत स्वार्थका लागि पृथ्वीनारायण शाहले राज्यहरू एकीकरण गरेका हुन् भनेर विभिन्न अभिव्यक्तिहरू विभिन्न समयमा दिन्छन् र तिनै व्यक्तिले आज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेको केही चित्रहरू अर्थात् तस्बिरहरू पनि सामाजिक सञ्जालहरूमा देख्न पाइए। के यो उनीहरूको समयको माग हो अथवा आफ्नो गुमेको साखलाई पुनः ताजिकीकरण गर्ने अवस्था हो? यहाँ पनि केही स्वार्थहरू झल्किएको हो कि जस्तो मलाई लागिरहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, किनकि म गलत पनि हुन सक्छु। धन्यवाद।